चार्ली च्याप्लिन जत्तिकै छु होइन, तर अलिकति मन चाहिँ अग्लो छ होइन। नेपालको राजन अधिकारी जत्तिकै मेरो मन चाहिँ अग्लो छ। फेरि ऊ मेरो हाइट नपुगे पनि संसारै थाहा पाउने नि अब बिस्तारै।
बिस्तारै संसारै थाहा पाउनु खोज्दै हुनुहुन्छ उहाँले। के छ विचार तपाईँको?
अब खै पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका।
एमसिसी अहिले एमसिसी कि तेरो के को टिसी निकालिदिन्छु अहिले, हड्डी भुइँ सेलु।
रिपिटमा नहेर्नु। यहाँहरू दुवैजनालाई स्वागत छ हिरणजी।
हजुर धन्यवाद ईन्द्र जिजीबिषा सर।
ओके वर्षाजी,
नमस्ते। Thank you.
तपाईँले आज गीत रेकर्ड गर्नुभएको छ होइन, यो डुएट गीत गर्नुभयो, यो शब्द सङ्गीत कसको?
हजुर हजुर, यो शब्द सङ्गीत चाहिँ म हिरण राईकै हो। एकदम पक्कै, एकदम लभ सङ एकदम
एकदम लभ सङ। ओके वर्षाजीको यो पहिलो डेब्यू गीत हो, कस्तो फिल भयो?
हजुर ठिकै, राम्रै।
राम्रै भयो,
त्यस्तो डरहरू भने चाहिँ लागेन।
डर चाहिँ लागेन, कन्फिडेन्ट हुनुहुन्थ्यो
अब आफ्नो अब गाइरहने बानी पनि भएर पनि होला त्यो,
कि खोटाङको पानी खाएर त होइन नि?
त्यो पनि होला, हुनसक्छ,
भन्छन् खोटाङको पानीले सबैले गाई गाईकै बनाउँछ भन्छन्, सायद त्यही भएर हो कि।
सायद हुनसक्छ।
हुनसक्छ है।
ओके, यति बेला ढिलो नगरी रमाइलो अहिले भर्खरै रेकर्ड भएको गीत होइन, यो केही दिन पछाडि मार्केटमा पनि आउँदैछ, सार्वजनिक पनि हुँदैछ। आज चाहिँ हामी तपाईँहरूकै लाइभ सुनौँ त कसो हुन्छ हिरणजी?
ठिकै छ। अब हामीले जति पनि मैले शब्द सङ्गीत गरेको गीत चाहिँ वर्षाले पनि धेरै राम्रै प्रस्तुति राम्रै गाएको छ रेकर्डिङ।
रेकर्ड गर्नुभएको छ?
आज हाम्रो कार्यक्रम सकिएको छ रेकर्डिङ चाहिँ होइन, अब बजारमा छिटै आउँदैछ किङ स्टुडियो। अनि यो चाहिँ अब हामी ठिकै छ।
ठिकै छ। हजुर वर्षाजी, तपाईँ पनि रेडी हुनुहुन्छ?
हजुर
ओके, कसले सुरुवात गर्नुहुन्छ?
होइन, हामी सँगै गाउँछौँ नि, होइन?
वर्षा सुरु
होइन, तपाईँ गर्नु न।
हो,
ओके ल, काउन्ट गर्नुपर्छ।
होइन
हुन्छ।
ओके, 1 2 3 गो।
तिमी रोएर म हाँस्न चाहन्न, तिमी मरेर म बाँच्न चाहन्न, तिमी रोएर म हाँस्न चाहन्न, तिमी मरेर म बाँच्न चाहन्न, म त तिमी बिना मर्छु नि, तिमी नै हौ मेरो जुनी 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 जुनी।
हा साँच्चै मिठो है। तिमी नै हो मेरो जुनी जुनी। कसको जुनी हो? तपाईँ हिरणजीको वर्षाजी हुने कि वर्षाजीको हिरणजी जुनी जुनी? अलिकति
होइन, गीत मात्र हो।
गीत
गीत मात्रै,
हजुर
मात्रै हो होइन। अब स्टोरीमा चाहिँ मेरो जुनी जुनी हुन्छ, ऊ बाँच्छ होइन, उसको जुनी जुनी म बाँच्छु, त्यो चाहिँ हो,
तर गीत मात्र हो,
गीत मात्रै हो, रियल होइन।
गीत मात्रै।
रियल त होइन।
यदि रियल भइदियो भने,
यो बारे त म के भन्दिनँ।
रियल भइदियो भने के होला, कस्तो होला
अब खै कस्तो होला भन्नु न,
हिरणजी?
सोचेकै छैन त्यो, सोचेकै छैन।
हजुर सोचेको छैन।
हजुर
बिस्तारै आउँछ नि सोचाइ त।
अब भोलिको दिन त के थाहा होइन।
भर्खर त गीत रेकर्ड हुँदैछ, आज गीत रेकर्ड गरेर जाँदै हुनुहुन्छ, अब घर पुगेपछि होइन बा सोचाइ आउने हो कि?
अब हुन अब हरेक कुराहरू होइन दैव संजोग जोड्छ सबै कुरा।
अच्छा,
अब म भोजपुरे भएँ, ऊ खोटाङ्गे।
खोटाङ्गे,
अब गीत सङ्गीतमा त एकदमै डेभलप नै हुन्छ सबै। खोटाङ
खोटाङ्गेको रूपै राम्रो, भोजपुरेको माया, त्यही रूपमा अल्झ्यौ क्यारी, सोच दायाँ बायाँ, होइन त?
माया।
ओके, आज गीत रेकर्ड गर्नुभयो होइन, तपाईँहरूको भेट पनि सायद यो गीत सङ्गीतकै सिलसिलामा भएको होला होइन। हिरणजी तपाईँको नजरमा कस्तो हुनुहुन्छ?
एकदमै राम्रो, एकदमै अब सबैलाई सपोर्ट गर्ने अनि एकदमै ठुलो मान्छे नबन्ने अनि सबैलाई अब सँगै जाउँ सँगै गरौँ अगाडि बढौँ यस्तो टाइपको मान्छे।
हजुर,
म चाहिँ होइन मन
हाइट सानो भएर के गर्नु त, मन ठुलो छ नि त उहाँको।
मलाई लाग्छ कि अमेरिकन चार्ली च्याप्लिन के अरे, चार्ली च्याप्लिन
चार्ली च्याप्लिन।
चार्ली च्याप्लिन
अङ्ग्रेजी अलिक जान्दिनँ क्या नाति, चार्ली च्याप्लिन जत्तिकै छु होइन, तर अलिकति मन चाहिँ अग्लो छ होइन। नेपालको राजन अधिकारी जत्तिकै मेरो मन चाहिँ अग्लो छ फेरि, ऊ मेरो हाइट नपुगे पनि।
हजुर,
तर म चाहिँ होइन हाइट चाहिँ मेरो ठिक्क छ क्या, नेपाली एकदमै राईको छोरो होइन, डेन्जर भिआइपी छु नि फेरि म।
ओके, कन्टिन्यू, बी कन्टिन्यू। उहाँको के चाहिँ डिस्क्रिप्सन गर्दै हुनुहुन्थ्यो होइन, वर्णन गर्दै हुनुहुन्थ्यो।
त्यही हो, राम्रो हुनुहुन्छ उहाँ। मेन भनेको सपोर्ट, एकदमै सपोर्ट गर्ने मान्छे। अनि अब म त अब स्टार्टिङ पेजमा हो नि त होइन, मलाई त अब के थाहा छ र, केही बुझेको छैन मैले म्युजिकको बारेमा चाहिँ, त उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। अब उहाँले सपोर्ट गर्नु भएर त मैले पनि यतिसम्म गाउन सक्ने भएँ होइन, त्यही हो।
भनेपछि उहाँले गर्दै अथवा उहाँ भन्नाले हिरणजीले गर्दा नै तपाईँ यो गीत रेकर्ड गर्नुभएको अर्थात् यो फिल्डमा आउनुभएको।
फिल्डमा त अब जसरी पनि म आउँथेँ नि होइन, किनभने मेरो बच्चादेखिको एम नै हो। अब जब म
बच्चादेखि भन्नाले कत्रो
अब जस्तै अब थाहा हुन्छ नि त, अब
ए थाहा हुनेदेखि, बच्चादेखि भन्दा त सुरु जन्मेकै देखि।
होइन जन्मेदेखि त होइन, जब अब लगभग म त्यस्तै थिएँ होला, अब 4-5 पढ्दाखेरि मेरो बाबा चाहिँ अब आउट कन्ट्री हुनुहुन्थ्यो नि त। अनि बाबा चाहिँ अनि अब पहिला त गाउँमा त्यही हुन्थ्यो नि त, सानो अब क्यासेट लिएर आउने, अब आउट कन्ट्रीबाट आउँदाखेरि अनि बजाउनुहुन्थ्यो कि। अनि सत्यकला राई हुनुहुन्छ उहाँ, दिदी हुनुहुन्छ है। अनि उहाँको गीतहरू चाहिँ अब जहिले पनि बाबाले चाहिँ ल्याएर अब सिडीहरू ल्याउनुहुन्थ्यो क्या, अनि बजाइदिनुहुन्थ्यो क्या। अनि नानी नानी तिमी पनि भोलि गएर तिमी यस्तै बन्नुपर्छ भन्दाखेरि अहिले पनि कानमा गुन्जिरहेको छ क्या मेरो बाबाले भनेको होइन।
याद आउँछ।
अनि अहिले घरमा हुनुहुन्छ, भर्खरै आउनु भएको छ विदेशबाट।
आज बाबा कहाँ हुनुहुन्छ? घरमा हुनुहुन्छ। ए, विदेशबाट आएको मौकामा छोरीले गीत रेकर्ड गरिन्।
गर्नु त अब बिस्तारै गरिन्थ्यो त्यही पनि। अब म ठुली छोरी हजुर।
बाबा कि कुन छोरी तपाईँ? ठुली। ए, भनेपछि ठुली छोरीले बाबाको जुन इच्छा चाहना चाहिँ पुरा गरिदिनु भएको छ होइन त?
अब भनौँ त्यस्तै।
भनौँ। कतिको सहज रहेछ त गीत रेकर्ड गर्नलाई?
अब खै अब सुरु सुरुमा अब गाह्रो त गाह्रै हुन्छ नि होइन।
सुरु सुरुमा
अब म सिकेको छैन नि त, सिकेको भए त अब तालहरूमा चाहिँ अलिक कमी कमजोरी छ मेरो।
हजुर,
अब सिकेको भए त अब थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो।
हजुर
जस्तै स्टुडियोको पहिलो अनुभव होइन, कस्तो चाहिँ रह्यो त?
हजुर,
के गायिका बन्न सकिने रहेछ, सम्भव रहेछ, सजिलो रहेछ, के लाग्छ?
आफूले गरेसम्म त अब सजिलै हो, अब आफूले गरेन भने त कहाँ नै सजिलो हुन्छ र होइन, गरेपछि।
ओके, तपाईँ पोजिटिभ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, चिटिक्कको हुनुहुन्छ उहाँले भन्नुभयो होइन।
म चिटिक्क चाहिँ एकदमै होइन, चिटिक्ककै छु म चाहिँ।
तपाईँको मन ठुलो अरे, हृदय ठुलो अरे होइन, माया गर्ने मुटु ठुलो अरे उहाँले भन्नुभएको। उहाँ तपाईँको नजरमा चाहिँ उहाँ कस्तो?
म अरूभन्दा उहाँले गरेको तारिफ चाहिँ वर्षा बहिनीले गरेको तारिफमा अगाडि एन्सर दिन्छु नि।
हस् हस्।
म अरूभन्दा नि अरूको मूल्याङ्कन हो होइन। अहिलेसम्म मैले चाहिँ अब हामी अगाडि बढ्नुपर्छ सबै नेपालीहरू चाहिँ एकदमै भन्ने मेरो धारणा हो होइन। मैले पनि स्ट्रगल गरेको धेरै भइसक्यो र मैले पनि अब अहिले यही फिल्डमा छु। अब पहिलो कुरा चाहिँ उहाँलाई बधाई दिन्छु होइन, अब किनकि वर्षा बहिनीको स्वर सुरुमा मैले सुने, यस्तो राम्रो लाग्यो क्या।
अनि उसले चाहिँ म टाई फिटिङ बाजे हुँदाखेरिको चाहिँ उहाँले मेरो कार्यक्रम हेर्नु भएको रहेछ, अनि तपाईँको फ्यान हो भने सुरुमा, अनि एड गर्नुभयो, अनि हामीसँगै बोल्यौँ, अनि म पनि गीत गाउने रहर छ भन्यो क्या। अनि पछि चाहिँ ठिकै छ नि भोइस सुनौँ न भन्दाखेरि एकदम राम्रो रहेछ क्या। त्यसपछि तपाईँसँग सहकार्य गर्छु भन्यो। पछि चाहिँ बहिनीले ठिकै छ भनेर म बहिनीसँग कनेक्ट भएपछि यहाँ चाहिँ स्टुडियोसम्म होइन मैले गीत सङ्गीत गरेर यो उहाँको भोइसलाई चाहिँ रेकर्ड गरौँ न भन्ने खालको चाहिँ गरेको। तर राम्रो रहेछ होइन, उहाँको बाबाको सपना पनि रहेछ एकदम। बाबालाई पनि धन्यवाद दिन चाहन्छु, छोरी गायिका भइसकिन्, अब वर्षा पनि अब राम्रै हुन्छ होला जस्तो लाग्छ होइन, एकदम भोइसको क्वालिटी राम्रो छ। अनि अरू कुरा त होइन, अब त्यस्तै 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 अब
हजुर, मैले सोधेको थिएँ उहाँको के मनपर्छ तपाईँलाई?
के मनपर्छ भन्दा पनि मनपर्छ अब सबै कुरा, गायकीपनहरू मनपर्छ होइन। उहाँको जस्तै अहिलेसम्म बोलीचालीहरू मलाई एकदमै राम्रो लागिरहेछ होइन। उसँग गायकीपन छ एकदमै, अब अगाडि बढ्न सक्छ होइन। अब मैले चाहिँ जानेको बुझेको कुरा नै होइन सेयर गर्ने र बाँड्ने, साथ दिने हो होइन, मेरो काम त्यति हो।
त्यति हो। भनेपछि बोली मात्रै मन पऱ्यो तपाईँलाई, अरू केही?
बोली गायन शैली एकदमै मन पर्यो।
गायकी र बोली मन पऱ्यो तपाईँलाई?
त्यो चाहिँ अब होइन, त अरू त थाहा छैन होइन। अब जस्तै हामीसँग जस्तै भर्खरै कनेक्ट भएको पनि टाइम धेरै भएको छैन, त्यही संसारै थाहा पाउने नि अब बिस्तारै।
बिस्तारै संसारै थाहा पाउनु खोज्दै हुनुहुन्छ उहाँले, के छ विचार तपाईँको?
अब खै
भाग्यमा के लेखेको छ भन्नुहोस्।
अब
त्यही होला। अब खै यस्तो क्वेसनहरू अब फर्स्ट टाइम सुन्दैछु, गाह्रो भयो।
फेरि हामी एउटा गीत सुन्छौँ, कुन गीत सुनाउनु छ यति बेला चाहिँ?
पोखिएर घामको झुल्का भरि सङ्घारामा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा बतासको भाका टिपी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है।
निकै पुरानो गीत, यो गीत गाउन निकै गाह्रो पनि छ होइन, तर गाह्रो भए पनि यहाँले निकै कर्णप्रिय तरिकाले सुमधुर स्वरले मिठो तरिकाले गाउनुभयो। साँच्चै नै हिरणजीले भने जस्तै यहाँ राम्री गायिका बन्नुहुने सम्भावना रहेछ होइन। अरू तपाईँको फ्युचर योजना चाहिँ के छ त?
मेरो फ्युचर भनेको अब यही हजुर जस्ट यति मात्र हो।
जस्ट सिङ्गर बन्ने, जिन्दगी चल्ला त गीत गाएरै मात्रै चलाउनु पर्यो।
अब त्यो त आफूमा भर पर्नुपर्छ।
ओके हिरणजी, यो गीत चाहिँ कहिले आउट हुन्छ?
यो गीत अब फाइनल रेकर्डिङ चाहिँ भइसक्यो होइन, अनि अब यसको चाहिँ मिक्सिङ हुँदै हुन्छ आजदेखि, अनि यसको चाहिँ 3 दिनभित्रमा आउँछ लिपसिङ भिडियो चाहिँ। हजुर हजुर भन्ने आशा चाहिँ पूर्ण राखेको छु।
कतिको सम्भावना छ दुवैजनाले सहकार्य गर्दै जाने, अगाडि जाने चाहिँ?
त्यही हो, सहकार्य भन्ने कुरा चाहिँ होइन, सम्भावना छ होइन। अब जति पनि अब सहकार्य गर्दै नै लाने हो होइन, राम्रो राम्रो कामहरूतिर चाहिँ। त्यस्तै।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। तपाईँ त टाइफिटिङ बुढा पनि होइन, टाइफिटिङ बुढा उपनामले पनि चिनिनु भएको छ। ओके, आज टाइफिटिङ बुढाको केही प्रस्तुति जाओस् न त हाम्रो वर्षाजीको लागि, किनभने भ्यालेन्टाइन डे पनि नजिक आउँदैछ होइन, विशेष गरी उहाँलाई डेडिकेटेड गरेर भ्यालेन्टाइन डे स्पेसल टाइफिटिङ बुढाबाट जाओस् न त।
ल ल। हेलो नाति, कहाँबाट बोलिस्? म टाइफिटिङ बुढा क्या, तेरो बाजे हड्डी, त मलेसियामा छस्, थुका तेरीमा भुइँ सेलु। यहाँ गीत गाउनु आएको वर्षा नातिनीसँग, खोटाङमा जन्मेको क्या? अनि खोटाङ र भोजपुरमा जन्मेको मान्छे त गायक गायिका नै बन्ने हो त। अब राजेश पायल नि खतरा खोटाङको, धेरै गाउनेमा नाति, आमामा देशै हल्लाउने। अब वर्षा नातिनी पनि देशै हल्लाउँछ कि भन्ने लागिरहेछ। के रे कोरोना भाइरस अरे? त्यो कोरोना भाइरसलाई म वान बक्सिङ टु हस्पिटल पुऱ्याइदिन्छु, एक लात्तीमा घुरेनतिर मिल्काइदिन्छु त्यो कोरोना भाइरस अरे। अङ्ग्रेजी जान्दिनँ नाति। एमसिसी अहिले एमसिसी कि तेरो के को टिसी निकालिदिन्छु अहिले। हड्डी भुयाइसेलु मर्नु नसकेको साला हड्डी अलक्कै हुन्छ होइन यो जिन्दगीमा पनि।
वाह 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 वाह, ताली, वाह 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 वाह। कस्तो लाग्यो टाइफाइड बुढाको प्रस्तुति?
एकदमै राम्रो, एकदमै राम्रो, रमाइलो।
तपाईँ नि आजदेखि उहाँको फ्यान हुनुभयो
फ्यान त म अब एक त अब कमेडी प्लस अब एकदम राम्रो गाउनुहुन्छ।
अलरेडी हुनुहुन्छ
फ्यान त थिएँ म पहिल्यैदेखि, फलो गर्थेँ। अनि उहाँले त कहाँ चिन्नुहुन्छ र, अनि पछिबाट पो अस्ति भयो होला, कति भयो हामी बोलेको,
खै 15 दिन जति होला, 15।
बढी भइसक्यो।
भने 15 दिनमा यति क्लोज भइसक्नु भएको छ। अब अर्को 15 दिन पछाडि त अर्कै होला कि?
हजुर यस्तै हो,
यस्तै हो,
गीत सङ्गीतमा होइन, अब साहित्यिक फिल्डमा साङ्गीतिक फिल्डमा चाहिँ एकदमै हाम्रो एकदमै राम्रो होस् होइन।
यस्तै।
अझै पनि अरूभन्दा पनि म बधाई दिन्छु फेरि पनि उसलाई, अझै पनि अगाडि बढोस् होइन।
Thank you.
उसको चाहिँ धेरै होइन, जस्तै हाम्रो नेपाली चेलीबेटीहरू धेरै छायामा परेछन् हरेक कुरामा, अगाडि बढ्नु खोज्ने मान्छे चाहिँ जाओस् क्या माथि।
प्रगति होस् हुन्छ। ओके, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ र अब अन्तिममा चाहिँ तपाईँहरू दुवैजनाको एउटा गीत सुन्छौँ, त्यो गीत सुन्दै सुन्दै बिदा पनि हुन्छौँ। कुन गीत सुनाउनुहुन्छ?
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई।
बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। यो चाहिँ रामकृष्ण ढकाल दाइ र लता मङ्गेश्वरी दिदीले यस्तो गाउनुहुन्छ क्या।
लता मङ्गेशकर।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। अब उहाँले चाहिँ दिदीले चाहिँ फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
वाह, एकदमै मिठो, एकदमै मिठो। हुन्छ, समयको लागि यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। विशेष गरी त सिलिचुङ टिभी अनि यता होइन अब इन्द्र जिजीविसदेखि लिएर अबिम लिम्बू साथीलाई पनि क्यामराम्यानमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। अनि यस्तै अब साङ्गीतिक साहित्यिक कुराहरू होइन यसरी नै अब यो च्यानलबाट पनि आउँदै गरोस् र हाम्रो यो वर्षा बहिनी र हाम्रो जति पनि सहकार्य जति पनि हामीले यहाँ आज किङ स्टुडियोबाट हामीले एउटा गीत होइन जुनी जुनी भन्ने निकालेका छौँ, त्यो पनि अब सम्पूर्ण हेरिरहनु हुने आदरणीय मित्रजनहरूलाई पछि रिलिज भएपछि हेरिदिनु होला भन्न चाहन्छु।